गतिशील नेपाल व्यक्तित्व विकासको १७६औं कार्यक्रम हामीले सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला दुहु गाउँपालिका वडा नम्बर 2 मा अवस्थित श्री गौरिल माण्डु माध्यमिक विद्यालय हिकिलामा कार्यक्रम गरिसकेका छु। यतिखेर मसँग तमाम विद्यार्थीहरू हुनुहुन्छ। ती विद्यार्थीहरूको प्रतिक्रिया के कस्तो छ म यहाँबाट क्वेसन गर्छु, तपाईँ दर्शकवृन्दहरूले उहाँहरूको प्रतिक्रिया प्रत्यक्ष सुन्न सक्नुहुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो जुन कार्यक्रम छ हिजोदेखि आजसम्म तपाईँहरूलाई के कस्तो लागेको छ? अनि यो कार्यक्रम गौरिल माण्डु एउटा विद्यालयमा मात्र सञ्चालन गर्ने कि प्रत्येक विद्यालयमा आवश्यक छ? तपाईँले सुनिराख्नु भएको छ, यहाँ तमाम विद्यार्थीहरूमा उत्सुकता पलाएको छ। मसँग यतिखेर 6 देखि 10 सम्मका सिलेक्टेड विद्यार्थीहरू हुनुहुन्छ। ती सिलेक्टेड विद्यार्थीहरूमध्येबाट दुईजना विद्यार्थीहरूको प्रतिक्रिया लिन चाहन्छु। तपाईँ ओके, thank you. अर्को दर्शकवृन्द, मसँग दुईजना विद्यार्थीहरू हुनुहुन्छ, 10 क्लासमा पढ्नुहुन्छ।
10।
आज गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा तपाईँ सहभागी बन्नुभयो, कस्तो लाग्यो यो कार्यक्रम?
धेरै राम्रो छ।
यो कार्यक्रमबाट के के सिक्नुभयो तपाईँले?
यो कार्यक्रमबाट व्यक्तित्व विकास कसरी गर्न सकिन्छ र मानिसमा रहेका प्रतिभाहरूलाई कसरी बाहिर प्रस्फुटन गर्न सकिन्छ भन्ने कुरा छ। यो कार्यक्रम हाम्रो देशमा, हाम्रो विद्यालयमा मात्र सीमित नभएर अन्य विद्यालयमा पनि हुनुपर्छ भन्न चाहन्छु।
ओके दर्शकवृन्द, मसँग अर्को विद्यार्थी पनि हुनुहुन्छ, त तपाईँले पनि स्वागत छ। तपाईँको शुभ नाम?
लक्ष्मी एरी।
लक्ष्मी। कति क्लास पढ्नुहुन्छ?
10।
10 क्लास। आज गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा सहभागी बन्नुभयो, कस्तो लाग्यो कार्यक्रम?
राम्रो लाग्यो।
यो कार्यक्रमबाट के के सिक्नुभयो तपाईँले, के के पाउनुभयो हिजोदेखि आजसम्म?
राम्रो काम गरेर मान्छेले अगाडि बढ्नुपर्छ। राम्रो कामको लागि राम्रो समाजको सिको गर्नुपर्छ। गौरिल माण्डौ मावि विद्यालयमा मात्र नभएर यो नेपालको 77वटा जिल्लाका स्कुलहरूमा पनि यो सञ्चालन होस् भन्ने।
यो विद्यालयका कम्प्युटर शिक्षक सञ्चालन भएदेखि अहिलेसम्म यो कार्यक्रममा सहभागी बन्नुभएको छ। उहाँले हिजोदेखि आजसम्म चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यो विद्यालयका हेड सर, अन्य सरहरू, सबै चाहिँ सरहरूले यो कार्यक्रमको बारेमा वाच गर्नुभयो र म सरहरूको प्रतिनिधित्व गर्दै हाम्रो कम्प्युटर सरलाई आफ्नो परिचयसहित यो कार्यक्रमको बारेमा प्रतिक्रिया राखिदिन हुनको लागि सादर अनुरोध गर्छु।
धन्यवाद सर। गतिशील नेपाल व्यक्तित्व विकास कार्यक्रमका संस्थापकज्यूलाई यो श्री गौरीमाण्डौ मावि हिकिलामा तपाईँहरूले जुन कार्यक्रम लिएर आउनुभएको छ त्यो कार्यक्रम जुन शिक्षकहरूका लागि र विद्यार्थीहरूका लागि जुन व्यक्तित्व विकासका लागि जुन प्रेरणादायक छ, यसका लागि गतिशील नेपाल विकास समितिलाई चाहिँ श्री गौरीमाण्डौ मावि हिकिला चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छ। साथै यस जुन गतिशील नेपाल विकास व्यक्तित्व विकास समितिका जुन संस्थापकज्यू हुनुहुन्छ उहाँले चाहिँ जुन यो कार्यक्रमको लागि जुन प्रतिनिधित्व गर्नुभएको छ उहाँको यो कार्यक्रम एकदमै विद्यार्थी र शिक्षकहरूका लागि र भविष्यका लागि चाहिँ एकदमै प्रेरणादायक र जुन समाज निर्माणका लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने यो जुन उहाँले कार्यक्रम सञ्चालन गर्नुभएको छ यो कार्यक्रमबाट चाहिँ मैले केही ती कुराहरू चाहिँ मैले प्राप्त गरेको छु। नाम चाहिँ नरेन्द्र बडाल, हाल श्री गौरीमाण्डौ मावि हिकिलाको कम्प्युटर टिचर।